सुप रेडी भयो। टाढोको पाहुनाहरू त पुरा पहाडमा दाउराको हार। One, two, three. होइन हौ, खानेकुरा त यहीँ पोखिँदैछ त नि। एसी छ, एसी गाई। सुक्नु होइन, मान्छे पनि सुक्नु बेर लाउँदैन।
अटार हुन्छ।
हेलो my YouTube family, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। सो आज चाहिँ मर्निङबाटै भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ मेरो घरमा हजुरहरूले हिजोको भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होइन, आज चाहिँ मेरो घरमा पाहुना खुवाउनु पर्ने छ बहिनी ज्वाइँहरूलाई। सो त्यसैको तयारी छ। अनि आज चाहिँ मेरो किचनमा के के पाक्दैछ म त्यही हजुरहरूलाई देखाउने छु त्यसपछिबाट। अनि बिहानीको त्यो भइहाल्यो, अनि भरे के कसो हुन्छ होइन, आजको दिनभरिको अपडेट के गर्छु कसो गर्छु त्यही हजुरहरूलाई म भिडियो मार्फत देखाउँछु। अनि I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै ल साथीहरू किचनतर्फ जाउँ है त। साथीहरू, अनि मैले खाना चाहिँ बनाउन आँट्दैछु, यो थकाली राइस पकाउन आँट्दैछु खानामा। अनि यहाँ छ 1 किलो 1 पावा खसीको मासु, धेर छैन नि त, बहिनी बोलाएको नआउने अरे, अनि यहाँ हामी मात्रै हो। अनि करेला अनि अरू सलादहरू त छँदैछ, भरे म के कसो बनाउँछु हेर्दै जानु होला साथीहरू। अब चाहिँ मैले स्टार्ट गर्नुपर्ने हुन्छ किनभने 8:30 भइसकिसक्यो। ल अब चाहिँ डटपटमा दह्रो लाग्नुपर्ने हुन्छ। अब कति भिडियो खिच्न सक्छु, कति भ्याउँछु, कति भ्याउँदिनँ, जति भ्याउँछु त्यति अपलोड गर्नेछु है त साथीहरू। Let's go. अब चाहिँ ओभर एक्साइटेड छु आज कुक गर्नको लागि। खसीको मासुमा चाहिँ सुप हालेर बनाउन आँट्दैछु, त्यही भएर यहाँनिर कुकर बसालिसकेँ, यसमा तेल पनि लगाइसकेँ। धेर तेल चाहिँ नलाउँदा पनि हुन्छ किनभने यहाँ अलरेडी खसीको मासुमा त बोसो फ्याट अलरेडी हुन्छ है। ल मजाले तातिँदैछ। यसमा मेथी पड्काएँ मैले। मेरो गरम मसलामा पनि दाउरा मात्रै पो रहेछ। मेथी खरिसक्यो, सिन्कौलीको डाक्ला, सिन्कौलीको पत्ता, अरू चाहिँ रहेनछ क्या मेरोमा गरम मसला। अनि यहाँ छ 1 किलो 1 पावा खसीको मासु। ओ my God, मुटर पटर मुटर पटर खाना मुटर हो गया। कता कता डल्लो। ल मैले चाहिँ अब होइन है। अब यसलाई चाहिँ मजाले मिक्स गरेपछि मात्रै देखाउँछु पाक्दैछ मेरो आज चाहिँ खसीको मासु। ल साथीहरू, मैले चाहिँ करेला पनि काटिसकेँ। अनि त्यसपछिबाट अब म यता पकाउन गइरहेको छु। सुरुमा पापड तार्नु पर्यो। यता खसीको मासु पाक्दैछ, पापड तारिसकेपछि यहीँ करेला तार्नु पर्यो क्या। कस्तो गर्मी छ साथीहरू, बिहान बिहान लास्टै गर्मी। यो पनि सबै ढुट्टेको पो रहेछ त हौ। चिसो छ रहेछ। चिम्टी थियो मेरो चिम्टा। ए ठन्डा हे ठन्डा, अरे मोटु ठन्डा हे रे ठन्डा। ठन्डा हे रे ठन्डा, ठन्डा ठन्डा कुल कुल।
अलिक खारेको छैन होला। खसीको सुप बनाउँछु अनि करेला अनि त्यसपछिबाट पापड भइहाल्यो अनि काँचो सलादहरू छँदैछ अनि अचार पनि पिस्छु म है त। अब बहिनी जहिले पिरो खाँदैन, पिरो खाने त म मात्रै हो। म चाहिँ अकबर लिएको छु। कस्तो स्वर भाँसेको, म चाहिँ अकबर लिएको छु, गडम गडम टोकेर खाने हो। यहाँ छान्ने पनि छ, तर यो अस्ति मैले यो गरेँ क्या, बफको छोइला बनाउने भएर कालो बनाइरहेको छ। अनि अब यसले नै ढिलो हुन्छ एक एकवटा। लास्टै गर्मी साथीहरू, लास्टै गर्मी। कस्तो गर्मी हो कि आज त किचनमा मेरो लास्टै गर्मी हुन्छ। पर्मानेन्ट भइसक्छ। मैले चाहिँ पापड पनि तारिसकेँ है, यति भए पुगिहाल्छ। एउटा छोरा स्कुल गइहाल्छ, एउटा सानो छोरा र तिनजना त आउँछ, अनि म त हो। माथि सासू मम्मी बोलाएको, अप्ठ्यारो भएको। फास्टिङ सेवा जानुहुने अरे सासू मम्मी चाहिँ, नभ्याउनु हुने अरे। अनि फेरि म फेरि दिउँसो पनि म पनि घरमा हुँदिनँ, साग टिप्नु गइदिनु पर्नेछ। अनि पापड रेडी भयो। अब म पकाउन गइरहेको छु करेला। तेल खरेर खतरा भइसकिसक्यो। यसलाई चाहिँ म तार्छु मात्रै क्या साथीहरू। ल साथीहरू, मेरो चाहिँ खसीको मासु टक्क पाक्दैछ। भर्खर मसला लगाएको, अब यसमा चाहिँ मजाले रस हाल्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो खाना पाक्यो। यहाँनिर सुप रेडी भयो। अनि यहाँ करेला रेडी भयो। यहाँ सलादहरू रेडी भयो। फिलिङ्गेको चटनी रेडी भयो। अनि यहाँ पापड रेडी भयो। ल, मेरो फाइनली खाना सब्जी पाक्यो। अब पाहुना आउनु मात्रै बाँकी छ। भान्सेको हालत भएको छ यस्तो पत्ला, अब खै आउँदैन त गाइजहरू। फाइनली सबै किचनको काम सक्यो। अब भरे एकछिनमा लस्सी चाहिँ एकछिनमा मल्नु पर्यो खाने बेला। ए, टुइके फुस्क्यो साथीहरू मेरो। ए, अब पाहुनालाई फोन गर्नु पर्यो। पाहुना, टाढोको पाहुनाहरू आइपुग्दैनन्। 8:30 बजीदेखि किचनमा छिरेको, 9, 10, 1.5 घन्टा लागेछ। आउच। ल साथीहरू, अहिले मेरो पाहुनाहरू आउँछ नि देखाउँछु अनि खाने बेलामा है त। आमामामामा, माम ठुलो घर आएको, आऊ। टाढोको पाहुनाहरू आउँदैछ। आऊ, कुद न छिटो। खै कुदेको? ह्यान्डसेक गरौँ, ह्यान्डसेक, ह्यान्डसेक। Good, good.
गुड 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 किन गुड? आउनु नि माथि आइज न। के अरे कसैले कहाँ जहिले जहिले अब कसैले दिन्छ भन्दै भएको छ त भन, खोइ पर्दैन थियो को अब ल्याएपछि। अब योसँग पनि मिठो हुन्छ है न्युटेलासँग पनि। ल साथीहरू, पाहुनाहरूलाई खाना पस्किदिएको त यतिखेर फेरि फोहोरको गाडी आएछ।
सानो पाहुनाले खाँदैछ।
यहाँ सानो पाहुनाले हेलो भन्ने। मिठो भयो? ल है, भद्रा गल पस्केर पस्केको पछि।
नमस्ते भनिदेऊ त, नमस्ते भन न।
आफै आइसे अरे सेवा भन्दै, सेवा भनिदेऊ।
भनिदेऊ न।
अँ सेवा अरे। अब नखाने भने उयो पानी अहिले खाने कि मै घोलेर ल्याइदिउँ कि भातसँग खाने कि?
मैले त किन खानु होला हौ। भात खाइसकेर
अन्त एकछिनमा ल भद्रा गोल्छ बिचरा ज्वाइँ चाहिँ फोहोरको गाडी पुऱ्याउनु जानुभयो। फोहोरको गाडी अरे फोहोर पुऱ्याउनु। अब पाहुनालाई बिदाई गरेर पनि लाग्यो, साथीहरूको साग टिप्नुपर्ने छ। के गर्नु, गाह्रो छ, गाह्रो गाह्रो छ गाह्रो। गाई साथी लिनु घरै आइपुगेछ। म त सिटिङ रुममा पुरा लडिराखेको त जाँदैन रहेछन् कि क्या हो, एक चरण सुत्नु पर्यो भनेको त आइपुगेको रहेछ। के गर्नु गएको क्याम्प? को बिरामी हेर्नु गएको? को को गएको? ए ल साथीहरू, आज पनि लाग्यो माथि साग टिपेको भ्लग। कति साग टिपेको भिडियो भन्नुहुन्छ होला। यस्तै छ हाम्रो ड्युटी, हाम्रो काम। यहाँ चाहिँ दसैँमा ढाल्ने सुँगुरहरू। आम्मामामा, हेर त हेरेको। हेर त चारो भर्खर खाएर यहाँ
भाइरल पोज हो नि त सुँगुरको त।
चारजनाले मिलिमिली खाँदो रहेछ, नबाजिकन होस् चरा। पछाडिको बाटो निस्केको साथीहरू, अब यताबाट चाहिँ मेन रोड निस्किन्छ नि त अगाडि। हामी सर्टकट हिँड्दैछौँ साथीहरू, सर्ट एन्ड कट हिँड्दैछौँ, सर्टकट बाटो। यताबाट जाँदा भइहाल्थ्यो चाहिँ। यता हो त घर,
यता घरभित्र छिरिन्छ र नि।
छिरिँदैन, यता माथिल्लोपट्टिबाट छ त बाटो। यत्र मैदान छन्। यता छ त बाटो, यत्रो बाटो देख्दैन। हो हो, excuse me excuse me excuse me. ए फुल्चु, हेर ल लुकेको अरे, हेर त लुकेको अरे।
के भयो, लाज लाग्यो क्या?
ए हेलो गरिदेऊ न त निनी। खै हेलो, खै हेलो हेलो गर न त। अब हामी गएको, बाई। उयो दिएको अरे, लो लो नाटक त्यसको। ओइ एक्सन देखाउनु थालेको। ल बस, हामी त लागेको। आमामामा दाउरा, यो त पुरा पहाडमा दाउराको हार देखा जस्तो भयो त। यो त दाउराको हार। अँ सोलुखुम्बु है गाई, के पऱ्यो सोलुखुम्बु है गाई, सोलुखुम्बु भन्नु पनि पाउँदैन, सोलुखुम्बु। ल अब चाहिँ लाग्यो लाग्यो साग टिप्नु लागेको। अगाडि गाईहरू छाता ओढेर, ओ कान्छीको छाता ढल्काइदियो, यता घाम पऱ्यो निधारैमा। यता हाम्रो मामाले डह्रो हम्बर हान्दै हुनुहुन्छ। के भयो अरे? अँ साथी मलाई त तिर्खा पो लाग्यो त यहाँ आएर पो। ठुलो यत्रो स्विमिङ पुल रहेछ क्या साथीहरू, अनि त्यो खेलेर जानु पर्यो भनेर अब साग टिप्नु नजाने हामी, अब स्विमिङ खेल्ने। हजुरलाई स्विमिङ देखाउन गइरहेको छु। लास्ट उफ्रियो उफ्रियो उफ्रियो, माथिबाट उफ्रिनु, माथिबाट उफ्रिनु नि, जम्पिङ हान्नु नि एकचोटि, जम्पिङ हान्नु नि, दाँत फुस्केला। ल यहाँ गाई चाहिँ जम्पिङ हान्नु आँट्दैछ। ओ यो त साँच्चीकै भिज्यो त। होइन गाई त भिज्यो त नि। अनि के हो यस्तो साह्रो हर्क पढायो हौ साथी हो। 1 2 3।
स्विमिङ खेल्नु पर्ने रहेछ साथीहरू। आम्मा, यस्तो दामी देखिरहेछ कि पानी देखेर बौलाएको क्या, पानी देखेर बौलाएको, पानी देखेर। होइन हौ, खानेकुरा त यहीँ पोखिँदैछ त नि। अनि खानेकुरा त जानु मान्दैको छैन है, मान्दै छैन है। खै खाजा बोकेको अरे गाइजले यहीँनिर चुट्टिएर को नि है, के के झर्दैछ, खानेकुरा छोडिनु हो कि बा। ल है साथीहरू, हामी चाहिँ बाटो बाटो रमाइलो गर्दै हिँडेको यसो।
होइन नि, सुलीलाई त्यहाँ चौतारीमा हकाउनु गएको कि। त्यतै आएको छ, आएको छ।
सुलीलाई अरे। ल साथीहरू, अब चाहिँ लाग्यो हामी, एकछिन रमाइलो भयो। एउटा त स्विमिङ खेलेर शीतल भइराखेको होला। हामी चाहिँ यस्तो आनन्द ठाउँमा आएको छौँ कि एसी छ, एसी गाइज, एसी। वाह रे वाह, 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 क्या हावा आइछ रे। इधर तो लड़ गया रे। इधर की हालचाल छ रे?
सेन्तेरेम के भन्छ?
हट, सेन्तेरेम चाहिँ नभन्नु। तिन पाने खाएर फेरि पार्लाक पुर्रुक होला।
यसो फलचाबाट पल्टिँदै पल्टिँदै यहाँ माथि पल्टिँदा त गद्दा माथि पल्टेको जतिकै मजा हुन्छ।
यस्तो दामीको छ कि साथीहरू यहाँ। यहाँ मुनि छ खरबनी पाखा। किन जानु पर्यो तपाईँहरू हेभेन डाँडा? ल साथीहरू, यस्तो गजबको ठाउँमा आइएको छ। अनि पुरा यहाँनिर सरर हावा चलिरहेको छ। अनि आज चाहिँ गाइजले यी काम गर्नुभन्दा अगाडि उहाँनिर छिस्स खोलिसक्यो।
नखाइकन आउँदैन तागत, के गर्नु?
भन्ने मान्छे भरे खाने चाहिँ होइन।
यी डल्ले मम्मी।
हेलो, बाँधना मायाले खोलामा लडी गएर चुप्ली गएर हो त।
मेरो लुगा सुकिरहेछ अफिस।
खोलामा एक जुब्लुङ चोप हालिदिएर त क्या गाउँले हो, आऊ है। सर अर्ग्यानिक हावा खाँदै डुप्लिकेट चिसो खानु। यस्तो दामीको छ कि। खै, थाप्नु पर्ने अरे त। आमामामामामा। यस्तो दामी भएको छ कि। ओइ, ओइ, ओइ। लडाइदिनु पो खोज्छ त हौ। सास गइ गएछ क्या, तर चिसो। सेलाएछ, सेलाएछ। साथीहरू, चिसो सेलाएछ। उडाइदिन्छ। हान्नु नै केले। तल जा, तल जा। उसलाई पनि पो शीतल ठाउँ चाहिएको अरे त। बाघ भइरहेछ, कसले बाघ बनाइदिएको हो? ल साथीहरू, अब हामी चाहिँ यहाँनिर माथि फलैचाबाट झरेर चाहिँ खाजा खाएर झरेर यहाँ साग टिप्दैछौँ। अनि यस्तो घाम लागेछ, सो त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट नगरेको। घाम टिनिक्क लागिरहेछ, मलाई चाहिँ टाउको पनि दुखिरहेछ, घाम पनि लागिरहेछ। अनि यहाँनिर यता साग टिप्दै हुनुहुन्छ यहाँनिर हाम्रो साथीभाइहरू। यताबाट टिप्दै टिप्दै झरेछ, एक ड्याङ सक्नु आँट्यौँ। अब यो ड्याङ सकिसकेपछि चाहिँ अनि अरू फेरि यो सागको चाहिँ अहिले दाम भाउ आएको छ भन्छ। कसरी छ सागको दाम भाउ, कसरी हो, गाइजले भोलि कसरी बेच्ने हो। टिलिक्कै घाम लागेर फेरि यस्तो साह्रो घाम लागेछ कि आम्मामामा। एकछिन त बादल लागिदिएन। के सुक्ने अरे? बिस्कुन? बिस्कुन होइन, मान्छे पनि सुक्नु बेर लाउँदैन यो घामले। थाकेर लकतरान भइसक्यो। ल साथीहरू, अब हामीले चाहिँ दुई ड्याङ सक्यो। अब यहाँ एक ड्याङ लास्ट छ। अहिले चाहिँ शीतल शीतल भयो, कति बज्यो? अनि यही पुरा गाइजहरू चाहिँ यहाँनिर साग टिप्दैछन्। अब यति एक ड्याङ छ, यति सकेपछि त सकिगयो। अन्तिमको साग राम्रो पनि छ। बान्नेले नपुग्ने रहेछ है।
अपुक अपुक भयो खै, त्यत्रो बान्ने थियो जस्तो लाग्यो। खोइ सागबारीमा त छोडेको छैन त नि।
खोइ साग आज यस्तो भइगयो।
खै।
बान्ने पनि सुपारीले पनि आइदियो, कहाँबाट झिकाएर।
सुपारीको बान्नेले पनि नपुग्नु भनेपछि त अति नै भयो। सुपारीको डाक्लाले पनि नपुगेको अवस्था है साथीहरू।
जाने भनेको त्यतिकै भयो।
ऊ सोधेको त छैन अरे त। एक मुठी साग मेरो युट्युब फ्यामिलीहरूको लागि।
बिरुवा त राम्रो आइरहेछ। झारगोडे।
ल साथीहरू, साग हेर्नु साग।
युट्युबरले नि कति साग छरेको भन्यो।
तपाईँहरूकोतिर त कति साग हुँदो रहेछ भनेर कमेन्ट आउँछ नि। अब के गर्नु, खेती किसानी भइसकेपछि नि। वाउ, कस्तो हरियो साग, कति धेरै साग भन्दै आउँछ नि।
कतिको
गर्छ र एउटा दुइटा आउँछ नि।
कमेन्ट गर्न आउनु पर्यो नि।
अब पानाको त यसो यसो स्टिकर पनि हान्नु आउँदैन हौ गाँठे हो।
अब पानाको स्टिकर मैले गरिदिएको छु त।
कहाँ चाहिँ गर्यो, कुन भिडियोमा चाहिँ गर्यो?
टिकटकमा।
अँ, टिकटकमा हो, थोरै युट्युबमा पो भनेको त।
टिकटक पनि त्यसमै ग्यापिने होइन?
अँ, ग्याप दिन्छ खुपैको।
ए, टिकटकतिर भएको फाल्टै हो।
अनि टिकटकमा भएको फाल्टै, युट्युबमा भएको फाल्टै। प्रथम कुरो त भिडियो त हेरिदिँदैन होला के त्यो।
त्यति जाँदो हेर्नु त हेर्थ्यो भाइ।
खोइ को नि है, के हेर्नु भ्याउँछ होला र।
साथ बेला दिएको बेला त हेर्थ्यो।
बिजी मान्छे के टिकटक हेर्छ होला, ए यो युट्युब हेर्नु भ्याउँछ होला र? कति थरीको मासु पाइन्छ हजुरको दोकानमा, भविष्यमा आउने दोकानमा?
भविष्यमा?
अँ।
कुखुराको, सुँगुरको, राँगाको।
तपाईँलाई मगर गाउँमा
कुखुराको अनि
मगर गाउँमा राँगाको मासु बेच्दा तपाईँलाई मार्ला। यता भविष्यमा के गरी खाने? अँ।
म त दिमागै म त केही सोच छैन।
अब सबै थुक्पा, चाउमिन, चटपटे, यो माथि सिरान मगर टोलमा त झन् चटपटे र पानीपुरी कहिलेदेखि खानुपर्ने हो?
अँ, स्टार्ट हुनु बाँकी छ होइन?
अनि अब सबैजना, अनि म चाहिँ अब मासु च्याट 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 काटेर।
तपाईँ चाहिँ यसो गर्नु क्या, मासुको आइटम, काँचो आइटम राख्नु, अनि फेरि भुटेर फ्राई गरेर रक्सीसँग, अब जहाँ रक्सी पारिहाल्छ त्यस्तोसँग बेच्दै बस्नु त क्या त, आज चकाली भइहाल्छ नि झन्। हाम्रो है पछिको भविष्यको बिजनेसम्यानहरू साग टिप्दैछ।
घरमा रक्सीसँग खाने चाहिँ राँगाको आन्द्रा भुँडी, उता सुँगुरको काँचो चाहिँ सुँगुरको र कुखुराको राख्नु पर्यो अब।
अँ, गुड। सुँगुरको मेखे राख्दा पनि भइगयो नि त, आन्द्रा भुँडी, राँगाको आन्द्रा भुँडी, सुँगुरको आन्द्रा भुँडी। भविष्यको है ल है हाम्रो साथीहरू साग टिप्दै यसो भविष्यको प्लान गरी हिँडेको, तर यो चाहिँ उयो गरी गरी गऱ्यो गरी पठायो। अघि त टाउको दुखेर बोल्नु मन लागेको थिएन, बल्ल बल्ल यहाँ घाम अस्ताएर अहिले बोल्दैछु। अघि त मर्नु भइगएको थियो। यहाँ झन् हाम्रो फुपूको पो सोध्नु पर्ने भविष्यमा के।
राज ए के पो उयोले।
चिन्ता नगर न साइली, जसरी भए पनि बाँचुन्जेल जिन्दगी बिताउनु त पर्ने हो।
अनि म देवीगाउँ सरेकै 6 वर्ष 7 वर्ष भएछ लगभग। अनि 7 वर्ष उयो भएछ, ठ्याक्कै 5 पुरा भएछ म देवीगाउँ तल झरेकै मात्रै।
अनि 5 वर्षसम्म, 5 वर्षदेखि साग छर्नु थालेको?
होइन, अब यसरी जाने रहेछ जिन्दगी भनेको क्या।
जिन्दगी त जाने नै यसरी हो नि त नि, हो नि। जिन्दगी यसरी जाने हो, सुतेर जाने, सुत्ने, उठ्ने, खाने, बोल्ने। आहा हा, कति शीतल हावा आयो। आमामा, सागहरू लिरो लिरो लिरो, लुखुरी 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 लुखुरी। आयो आयो, हावा आयो।
गहिरी गहिरी आयो नि त्यहाँ।
अँ, गहिरी गहिरी आयो। माथि डाँडाबाट अघि झर्नु मन लागेको थिएन, के गर्नु, गाइजको साग यत्रो टिप्नु पर्ने थियो र के गर्नु र। ल साथीहरू, हामीले चाहिँ साग चाहिँ टिपिसक्यो। आज चाहिँ बेलैमा 7 बजेन, आज चाहिँ 5 बजे नै सक्यो। अनि यहाँनिर भारी लाउने कार्यक्रम हुँदैछ, कति मुठा आएको नि। यो चाहिँ टक्क।
भन्ने पनि 18, 19।
सागको भिडियो हेरेर हेरेर आँखै तेजिलो भइसक्यो होला। आँखालाई भिटामिन हेरेर शीतल लिनु होला, झर्को नमानिकन हेरिदिनु होला, आँखालाई शीतल हुन्छ। हरियो परियो आँखा अगाडि नभए पनि भिडियोमा हेरेर इन्जोय गर्नु होला।
54, 55, 56, 57।
साथीहरू, दुई लट चिसो भ्याइयो अघि त, अघि एक लट, अहिले यो फेरि अब घर जाने बेलामा बिदाबारीको अरे यो चाहिँ।
यो चाहिँ अन्तिमको हो। हिजोको ए अघिको चाहिँ सुरुमा पसेको।
आमामामामामा, यो त फेरि गिदीमै पुग्ने रहेछ चिसो। 70 मुठा सागको भारी हाम्रो फुपालाई यस्ता नाथे भन्दै हुनुहुन्छ है।
अनि बोकेकै हो नि।
अनि 50 किलोको भारी बोक्नेलाई यो जब के साग हलुम हुन्छ।
कहाँ साग डुको आएन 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 भने चाहिँ त्यही साग देखिनु
डुको त आएको छैन हौ यो सागमा नि।
डुको हुन्छ, डुको आउँदै आउँदैन भने त्यो सागलाई
छैन हौ आएको। मामा, माथि सानेकोमा यस्तो बिउ छैन अरे।
ऊ हाम्रो आमालाई भन्नुपर्छ हौ, ऊ त बुझ्दैन।
सानेकोमा होइन,
तिलकेको आमालाई भन्नुपर्छ।
तिलकेकोमा।
पाँचथरीमा
अन्त मलाई एक माला ल्याइदिनु न झर्दा।
कति चाहिन्छ तपाईँलाई?
एक माला। अँ अँ
एक माना
फुपा मलाई एक माना।
अरूले भन्दैन, मैले चाहेँ दिँदैन फेरि।
अँ अँ तपाईँलाई त मलाई भन्नु के तपाईँले, अनि ल्याइदिनु।
के कुरो त तपाईँले हो भने म दिन्छु, नभए मेरो चाहियो नि त्यत्रो मेरो भन्छु कि
अँ एक माना मलाई।
तपाईँहरूले भन्यो भने दिँदै दिँदैन
अँ अँ ल ल ल ल, भोलि ल्याइदिनु ल, भोलि भोलि।
दिँदैन अरे,
के हुन्छ, म फुर्सद हुन्छ
अँ ल,
फुर्सद हुन्छ हुँदैन अरे। फुर्सद पनि हुनु पर्यो नि त होइन फुपा, बिजी मान्छे फुर्सद पनि हुनु पर्यो, पाउनु पर्यो।
भोलि अतर हुन्छ, फुलिएर
यस्तै बोक्छ त खाने
फुवा फुलिन्छ अरे अब चिउ खाएपछि।
अब बिउ खानु हुँदैन अब।
र त अघि दुई गिलास मात्र होला।
थोरै खाएको छ हामी बोतल बोतल नखाउँ भने जोत्नु छैन, तिर्खाले मरिहाल्छ।
ओहो, खाने बानी भएपछि त
फुपा खाइ रुचिन्जेल खानुपर्छ, रुचिन्जेल खानुपर्छ, रोग नलागिन्जेल खानुपर्छ, रोग लागेपछि छोड्नुपर्छ।
हुँदैन खानु, त्यस्तो खानु हुँदैन।
फ्याक्ट्रीले नै भनेको फ्याक्ट्रीले
डक्टरले सुई हानिदिन्छ। झोला त अब घर
फ्याक्टरीले भन बडा, ए फुपा फ्याक्टरीले भन नखानु भनेर।
हुँदैन, ग्यास्ट्रिक
फेरि।
ड्यु फ्याक्टरीले भन्यो अरे गाइजहरू
लागिहाल्छ। कम्पनीले
त्यो मेरो ल्याउँछ, एउटा नाम्लो बनाइदिनु।
खानु हुँदैन।
बनाउनु पऱ्यो नि।
यो हो यहाँ यो हालौँ न, यो हालौँ न अनि
दुईटा मात्रै ल्याएको गिलास, ए तिनवटा।
साह्रै रोगसँग डराउनु हुने कि हाम्रो फुपाजु चाहिँ।
के पारा भारी लाग्यो एउटा
ए लामो भएर भात
पर लट्टे के हो, ऊ परको लट्टे ल्यायो?
ए ला
ए झन् छोड्नु आँटेको।
अचम्म हौ न, त्यहाँ पर अनि लट्टे ओसारेको छैन त हौ, साग धेर भएर हो के भएर हौ यस्तो साह्रो। आमामामामा गाई साग धेर भएर गाइजले उता लट्टे बिर्सिसक्यो मेरो गाइजले। यहाँनिर सागको भारी पनि थोरै छ त। ल साथीहरू, अब चारजनाले भारी टुई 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 बोकेर हिँड्नुपर्ने हुन्छ। अनि आजको चाहिँ अब चाहिँ हामी एकैचोटि अब जाँदै गर्दाखेरि भिडियो बनाउँछु, अनि भिडियो चाहिँ म अब घर गएर है त आज चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ बिहानदेखिको आज दिनभरिको काम चाहिँ यहीँ यस्तै छ मेरो। लट्टे यत्रो छोडेर त पुरा भारी लाएर हिँड्न आँटेको हौ।
म त हलुम भारी भएँ, लक्ष्मी बोका भन्दैछु त।
मैले नसम्झाइदिएको भए खान्थ्यौ त्यहाँनिर, फेरि लिनु आउनु पर्दैन थियो।
अब मैले देखिनँ नि त।
होइन, म ओसार्दा ओसार्दै चिसो खाऊ भन्नु थाल्यो अनि
चाहिने भने चाहिँ एक माना भए पुगिहाल्छ। कति चाहिन्छ मलाई त धेरै चाहिँदैन, धेरै भयो।
छोटो हुन्छ है मामा।
हुँदैन।
ल यस्ता नाथे साग भन्नुभएको होइन।
70 मुठा हालेको छ अरे यहाँ।
हिँड्नु हिँड्नु अगाडि,
माथि हालिदिँदैछ त यसरी
हिँड्नु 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 अगाडि हिँड्नु।
सक्छ त्यहाँ ओर्लिनु।
खै सक्नुहुन्छ कि सक्नुहुन्न?
यहाँ यो हाम्रो बाउले बुनेको डोको होइन,
ल साथीहरू लाग्यो ढाकर बोकेर। अब चाहिँ यहाँ अलिक बाटो अप्ठ्यारो छ क्या।
कहाँनिर त माथि पो लडेछ त।
खडेरी भयो भने साग हुन्छ, खडेरी हुन्न।
यहाँबाट चाहिँ झर्नु। ए साइलीको साग। आज अलिक छिटो आयो नि त, अस्ति त हामी आउनु पनि 4 बजे आएको, अनि
2 बजीदेखि
4 बजे आएर त अनि 7 बजेको त।
गिलासहरू लानु है,
ल।
गिलासहरू
ल आमा, अब चाहिँ फाइनली बाटोमा झरिसक्यो।
देउले च्याउ पलाउनु
अब चाहिँ घर गएर आजको भिडियो चाहिँ घर गएर मात्रै इन्ड हुन्छ साथीहरू।
ल फाइनली साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अनि म चाहिँ कहाँ गएको थिएँ भन्दा म चाहिँ साथीको साग टिप्नु गएको, खलखल पसिना आइरहेछ। अनि आजको भिडियो चाहिँ म इन्ड गर्न गइरहेको छु। अनि आज चाहिँ मैले घरमा बहिनी ज्वाइँ पनि बोलाएर खाना पनि खुवाएँ। त्यसपछिबाट सकेर साथीको साग टिप्नु पनि गएँ। अनि त्यसपछिबाट अहिले चाहिँ म घर आइसकिसकेको छु साथीहरू। अनि अब चाहिँ म भ्लग इन्ड गर्ने हो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ? अब सधैँभरि अब हाम्रो डेली बेसिसमा चाहिँ काम भनेको यस्तै हुन्छ। हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला, किनभने अब गाउँघरमा काम भनेको यस्तै हो। सागहरू है, हामी चाहिँ प्रायः सागको खेती गर्छौँ नि त, अनि साथीहरूको कोही बेला आफ्नै पनि पर्छ होइन। अनि त्यस्तै हुनेछ, हजुरहरूले मन पराइदिनु होला है। अनि आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि त्यसपछिबाट मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला भन्दै, thank you for watching. Love you all my YouTube family. Bye bye.